तथा योसँग अन्य जोडिएका थुप्रै कार्यक्रमहरूसँग सफल गराउनका कार्यक्रम नै भनौँ गरेँ। यस कार्यक्रममा मेरो निर्वाचन मण्डलका सहकर्मी मित्रहरू, यस संस्थाका पूर्व अध्यक्ष, वर्तमान अध्यक्ष, पूर्व पदाधिकारी र वर्तमान पदाधिकारीहरू र कार्यालयका प्रबन्धक र अन्य कर्मचारी मित्रहरूमा सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र निर्वाचन कमिटीको तर्फबाट यहाँहरूमा नमस्कार गर्दछु। र सबैभन्दा पहिले नवनिर्वाचित सञ्चालक समितिका सम्पूर्ण अध्यक्ष सहित सम्पूर्ण पदाधिकारीहरू र लेखा सुपरिवेक्षण समितिका संयोजक सहित पदाधिकारी सदस्यहरूलाई हार्दिक बधाई दिन चाहन्छु। र त्यसै गरी यो 15औं वार्षिक साधारण सभालाई सरल रूपले सहज तरिकाले जुन एउटा नयाँ कार्य समिति चयन गर्नका निमित्त सहयोग गर्नुभयो सम्पूर्ण आम सेयर सदस्यज्यूहरू, उहाँहरूप्रति निर्वाचन कमिटीको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यो निर्वाचन प्रक्रियामा अगाडि बढाउँदै गर्दा पूर्व हाम्रो पहिलाको जुन समिति थियो त्यो समितिको जुन एउटा भूमिका रह्यो त्यो भूमिकाको उच्च प्रशंसा गर्दछु। र नयाँ कार्य समिति निर्माणका क्रममा जो जो साथीहरूले जता जताबाट योलाई सहमति ढङ्गबाट चाहिँ अगाडि ल्याउनुपर्छ भन्ने हामी पनि यो सदस्यको के अरे यो संस्थाको सदस्य हुनुको नाताले यसलाई हामीले जोड दिएका थियौँ। हाम्रो संस्थालाई चाहिँ विवादित पार्नुहुन्न, हाम्रो संस्थालाई चाहिँ तपाईँको एउटा आर्थिक रूपमा पनि भार पार्नुहुन्न भन्ने जुन एउटा हाम्रो मनसाय थियो, त्यो मनसायका साथमा हामीले यो संस्थामा सहज ढङ्गले नयाँ समिति हाम्रो सञ्चालक समिति बन्नुपर्छ भन्ने हाम्रो पनि चाहना भएको कारणले गर्दा यो नयाँ समिति जुन सर्वसम्मत ढङ्गबाट आयो त्यसका लागि तपाईँहरू सम्पूर्ण सेयर सदस्यज्यूहरूदेखि लिएर सबै सहजीकरण गर्ने महानुभावहरूप्रति निर्वाचन कमिटीको तर्फबाट म एकदमै चाहिँ हार्दिक कृतज्ञताका साथ धन्यवाद व्यक्त गर्न चाहन्छु। र यही क्रममा हामीलाई यो निर्वाचनका क्रममा सहयोग गर्नुहुने कार्यालयका सम्पूर्ण टिमहरू, त्यसै गरी अन्य सबै सहयोगी मित्रहरू र मेरो विशेष गरेर मसँग रहनुभएका मेरा यो निर्वाचन मण्डलका सदस्यज्यूहरू लगायत सम्पूर्णलाई धन्यवाद दिँदै म यहाँहरूलाई अन्तिममा के कुरा राखौँ भने आज सहकारीमा तपाईँ हामीहरू भइरहँदा कतिपयले चाहिँ तपाईँको पदाधिकारी अथवा हिजोको समितिबाट बाहिरिनुपर्ने, कतिपय चाहिँ आउनुपर्ने, यो चाहिँ निरन्तर प्रक्रिया हो, आउने जाने क्रम भइरहन्छ। हुन्छ, एउटा यात्राको क्रममा एउटै गाडीमा तपाईँको चाहिँ बस्नेहरू एउटै मान्छे भएपछि सायद त्यो यात्रा हुँदैन। त्यसैले गर्दा एकजना त्यो सिटबाट चाहिँ झर्नुपर्छ भने अर्को मान्छे त्यहाँ बस्नुपर्ने यो नियमित प्रक्रिया। त्यसैले गर्दा यो एउटा संस्था हो। हामी संस्था बाँच्यो भने चिरकालसम्म यस्ता यात्रीहरू त आउने जाने क्रम भइरहन्छ। त्यसैले गर्दा मात्र कुरा के हो भने यात्री त्यो संस्थामा जाँदै गर्दा त्यो संस्थालाई चाहिँ लिडिङ गर्दै गर्दा अझै आजको भन्दा आउने यात्रीले अझै राम्रो गर्छु र राम्रो गर्नुपर्छ भन्ने मनसायका साथ अगाडि बढ्नुपर्छ। त्यो संस्थालाई फुलाउनुपर्छ, अहिलेको भन्दा अझै राम्रो बनाउनुपर्छ। त्यो पनि म यहाँहरूलाई नयाँ आउने कमिटीलाई शुभकामना दिन चाहन्छु। र हामी अहिले निर्वाचन मण्डलमा छौँ, यसका सदस्य पनि हौँ संस्थाका। यहाँहरूलाई कहीँ कतै केही सुझाव सल्लाह लिन पर्यो भने हामीबाट पनि यहाँहरूले लिन सक्नुहुनेछ। किनभने हामी कुनै एउटा राजनीतिक चाहिँ पूर्वाग्रह तर्फबाट अथवा राजनीतिक चाहिँ कुनै जसरी आउनु भएको छ एउटा सहमति ढङ्ग हो, त्यो राजनीतिक मैले त त्यसलाई चाहिँ राजनीति मान्दैन। किनभने एउटा सहमतिका साथमा सहकारीको मूल्य मान्यताका साथमा सबै मिलेर जानुपर्छ भन्ने जुन एउटा भावनाका साथमा तपाईँहरू मिलेर आउनुभयो, त्यो एउटा चाहिँ सहकारीको मूल्य मान्यता हो भन्ने ठान्छु। किनभने नेपाल बहुदलीय व्यवस्था भन्छन्, होइन, बहुदलीय व्यवस्था भएको कारणले गर्दा यसो हेर्दाखेरि हामीले दल दल देखे तापनि यो सहकारीको मूल्य मान्यता अनुसार सबै चाहिँ हामी सहकार्य गरेर आएको हो भन्ने कुरालाई बुझ्दै यहाँहरू अगाडि बढ्नुहोला। र कार्य समितिमा पनि व्यापक छलफल बहस गरेर यहाँहरूले आउने कुनै पनि कुराहरूमा चाहिँ छलफल गर्नुहोला। त्यसको निष्कर्षमा पुग्दाखेरि त्यसका पोजिटिभ र नेगेटिभ पाटाहरूलाई ध्यान दिएर पोजिटिभ पाटाहरूलाई चाहिँ यहाँहरूले पारित गर्ने चाहिँ कामहरू गर्नुहोला भन्ने कुरा राख्दै म अन्त्यमा पुनः पनि हाम्रो निवर्तमान समितिलाई पनि धन्यवाद दिँदै र आउने नयाँ समितिलाई चाहिँ एकदमै चाहिँ पुनः स्वागत गर्दै र बधाई दिँदै र सहयोग गर्ने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै आज यो हल हामीलाई प्रदान गर्ने यो चाहिँ हाम्रो सुरेन्द्र बडुवालजीलाई समेत धन्यवाद दिँदै म पुनः पनि यहाँहरूले यो संस्थामा हाम्रो आवश्यकता महसुस गर्नुभयो भने जति बेला पनि संस्थाप्रति चाहिँ सहयोग गर्नका लागि तयार रहनेछु।
र हाम्रो टिम रहनेछ भन्ने कुरा प्रतिबद्धता समेत व्यक्त गर्दै यो कार्यक्रम अथवा यो शपथ ग्रहण कार्यक्रम यही सम्पन्न भएको यहाँहरूको माझ जानकारी गर्दै बिदा हुन्छु। हस्त।